हेलो एभ्रिवान, आज म तपाईँहरूलाई नाम्चीको एकदम best place, one of the best place देखाउनु छु होइन। सो welcome, यो चाहिँ नाम्ची हो। नाम्चीको यहाँनिर चाहिँ के छ भने नि, यस्तो दामी यो रोज गार्डनभित्र नि तपाईँको जब पनि यो फुल फुलेको हुन्छ नि, यस्तो दामी हुन्छ होइन, यस्तो दामी हुन्छ। म तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ भनेर होइन। रोज गार्डन चाहिँ प्रायः हामी ड्राइभर साथीभाइले होइन यहाँबाट चारधाम जाँदाखेरि प्रायः यस्तो मिस गर्नुहुन्छ क्या। अनि यति दामी छ यो जग्गा चाहिँ होइन। यहाँबाट सट्ट हामी आउँछौँ होइन, सोरी आउँछ अनि टक्क हामी जाँदाखेरि चाहिँ प्रायः हामीले मिस गर्छौँ क्या पहिला होइन। अब देखाउँछु म रोज गार्डनमा के छ भनेर। यो चाहिँ के हो भन्दाखेरि मलाई तल टी गार्डनमा पनि देखेको थिएँ मैले होइन। टक्क यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो घाँटीहरू दुख्दाखेरि खाने भनेर चाहिँ मलाई भन्दै थियो होइन। सो टुरिस्ट साथसाथै म आज तपाईँहरूलाई यस्तो बेस्ट चिज देखाउँछु होइन। यहाँनिर चाहिँ टिकट काउन्टर छ होइन। सो गेस्टहरूले चाहिँ टिकट काट्नुपर्छ हो, हामी ड्राइभरहरूलाई चाहिँ फ्री हुन्छ यो। सो यो हो तपाईँहरूको रोज गार्डन होइन। यस्तो दामी छ नि, मतलब लाग्छ कि तपाईँहरूलाई साँच्चै नै यो चाहिँ आर्टिफिसियल हो भनेर क्या। हेर्नु फ्लावरहरू यस्तो दामी छ, हेर्नुहोस् त। ल हेर्नुहोस्, यो चाहिँ यस्तो चाहिँ मैले चाहिँ साँच्चीमै भनौँ हो भने चाहिँ नि यो फ्लावरहरू चाहिँ नि मैले उयसमा मात्रै देखेको, यो चाहिँ के अरे वालपेपरहरूतिर, फोनतिर होइन। नेचुरली चाहिँ मैले यस्तो देखेकै थिइनँ। यो जग्गा चाहिँ यस्तो दामी छ नि, अब जब पनि फ्लावर हुन्छ होइन, त्यो टाइममा यति धेरै दामी हुन्छ। अब भित्र हेर्नुहोस् ल, अझ यो बाहिर भएन, यो चाहिँ के भन्छ once in a blue moon भने जस्तो हो कि। फेरि यति फुल फुलेको छैन भने चाहिँ त्यस्तो मजा आउँदैन, तर फुल फुलेको टाइममा त अझ रोजको टाइममा आउनुहोस् तपाईँहरू एकचोटि होइन, यस्तो दामी छ नि। हेरौँ अब रोज कति छ। पहिला म एकचोटि आएको थिएन, यस्तो दामी फुल फुलेको थियो कि। ओ वाह, अर्किडको टाइम रहेछ ल अहिले। वाह, अर्किड चाहिँ उफ। ल को कोलाई अर्किड मनपर्छ यहाँ आउँदा हुन्छ है। वाह, हेर्नु यो पनि फुल्नु आँटेको रहेछ, नामहरू पनि रहेछ यहाँ अर्किडको। लिटरली के लाग्छ भने यो चाहिँ के अरे सिलगढीतिर हामीले त्यो हुँदैन के अरे प्लास्टिकको बनाएर आएको हुँदैन, त्यस्तै चाहिँ हेर्नु नि। आम्मामा क्या दामी नि हौ। वाह, म अझ गेस्ट माथि ड्रप गरेर म आफै आएको हेर्नुको लागि। वाह, है कस्तो दामी छ नि। कस्तो मिठो स्मेल आइरहेछ नि, मक मक। यो चाहिँ तपाईँको के अरे यदि फुल फुलेको छैन भने चाहिँ त्यस्तो खास हुँदैन कि, फुल फुलेको टाइममा हुँदैन, अर्किडको टाइममा त बाप रे बाप के हो नि। गार्डन सप हो यहाँभित्र हो होइन, यस्तो दामी खतरा फुलेको छ नि। यो चाहिँ तपाईँहरूले यहाँबाट किन्नु पनि पाउनुहुन्छ होइन, गार्डन सप हेर्नु।
यो चाहिँ लानुहुने, यो एउटा निकालिदिनुहोस्।
गार्डन सपभित्र चाहिँ 350, 250, 250।
तपाईँले रोज मात्रै ध्यान दिएर रोज मात्रै कहाँ गर्नुहुन्छ नि। हेर्नु त, यो मन पऱ्यो।
तपाईँहरू आएर चाहिँ यहाँनिर यो फ्लावरहरू पनि किन्नु सक्नुहुन्छ है। 2000 रहेछ यसको चाहिँ। वाह, क्या दामी नि। मलाई चाहिँ एकदम दामी मन पऱ्यो यस्तो। अझ फुल मन पराउनेहरूलाई त एकदम दामी छ क्या प्लेस।
यो पनि कस्तो राम्रो है, हेर्नु मन पर्यो।
यो चाहिँ भयो तपाईँहरूको सप्सको लागि होइन। यहाँ हेर्नु न अझ आमा आमा के भन्नु हौ फुल त ल हेर्नु त। यस्तो त कति कति आमा। अझ हेर्दै जानुहोस् यहाँ माथि आमा यो पनि फुलिसक्यो सबै हो। अब यहाँबाट जानुहोस्, यहाँ पर त छ कति छ हौ, यहाँ पर पनि होला। हेर्नु है फुल चाहिँ अझै म एकचोटि तपाईँको आएको थिएँ होइन, यो सबै यो रोज हो नि त, यो रोजको टाइममा आएको यस्तो खतरा फुलेको थियो कि आमा आमा फुलै फुल फुलै फुल। त्यो टाइममा त बेस्ट थियो नि त। त्यो टाइममा के गर्नु, मेरो फोनै बिग्रेको थियो भिडियो गरौँ भने। म चाहिँ यहाँनिर स्पेसली आज अब गेस्टहरू लिएर म चाहिँ भिडियो बनाउनु मात्रै भए पनि आएको। आमा यस्तो दामी छ नि, अझ मलाई पनि हेर्नु पनि हुने होइन, क्या दामी। यो परको फुल देख्दै गर्नुभएको चाहिँ नि, यो फुल चाहिँ यति साह्रो ठुल्ठुलो हुँदो रहेछ कि यो फुल चाहिँ यस्तो खतरा खतरा हुन्छ नि, मैले एक टाइम देखेको होइन, क्या दामी हुन्छ नि हौ। यहाँ हेर्नुहोस् न, यहाँ क्या दामी माया लाग्दो फुलेको है एउटा। इस यहाँ पनि छ हेर्नु, वा हेर्नु नि, एउटा एउटा फुलिरहेको, कसैले फ्याँकेर त्यतिकै उम्रेको जस्तो। ल हेर्नु क्या दामी, 306 रुपियाँ प्राइस चाहिँ। यहाँ नै कस्तो मिठो बास्ना आइरहेछ नि उसको फ्लावरको। यहाँ हेर्नु है क्या दामी, यसको कस्तो स्मेल आउँदो रहेछ आमामामा। यत्तिको फ्लावर चाहिँ नि तपाईँको जुन चाहिँ हाम्रो अहिले गान्तोकमा बनेको त्यो फ्लावर एक्जिबिसनमा पनि यति बेसी फ्लावर छैन हौ। हुनु चाहिँ त्यो चाहिँ फ्लावर एक्जिबिसन चाहिँ नामै हो होइन, तर यत्तिको फ्लावर चाहिँ त्यहाँ पनि छ, के अरे, त्यहाँ पनि छैन क्या, यति बेसी छ नि यहाँ चाहिँ। यहाँ हेर्नु आमामा, वा येल्लो रोज, उहुहु क्या मिठो गनाइरहेछ हेर्नु, क्या दामी फुलेको यो। अझ यो पर्पल टाइपको फ्लावर चाहिँ नि तपाईँको यस्तै चाहिँ होइन, मतलब यही चाहिँ होइन, यस्तै यस्तै टाइपको। यो चाहिँ तपाईँको उसमा पनि फुल्छ क्या, यो अब अप्रेल मेमा चाहिँ तपाईँको ठ्याक्क के अरे उसमा पनि आउँछ, माथि युमथाङ भ्यालीमा पनि आउँछ नर्थ सिक्किममा होइन। दामी छ नि हौ, यस्तो फुलै फुल्छ। अझ होइन यो भित्रभित्र यहाँ हेर्नु, यहाँनिर म आउँदाखेरि चाहिँ नि यो तपाईँको यस्तो यो भित्र पनि नि बाहिर बाहिर सबै तपाईँको फ्लावर थियो होइन, अनि अहिले चाहिँ फ्लावर छैन रहेछ होइन त्यति चाहिँ। तर पनि अर्किड चाहिँ दामी, एकदमै दामी नि हौ अर्किड त, बाप्रे के भनेर अर्किडको त जवाब छैन। अघि तपाईँहरूलाई देख्नु भयो भने देख्नु भएन, क्या दामी फुलेको छ नि हौ अर्किड त। आम्मामा, यो पाखान बेत फुलेको हेर्नु, हामी चाहिँ पाखान बेत भन्छ, तपाईँहरूले के भन्छ थाहा छैन होइन। यो चाहिँ पाखान बेत, यो चाहिँ दबाई पनि होइन। आमा घरतिर रोप्दा त यस्तो फुल्दैन त हौ। इस हेर्नु व्हाइट, पुरा ट्री नै व्हाइट भइरहेछ यहाँ। हेर्नु नि पाखान बेतहरू यस्तो दामी फुल्छ हेर्नु, हिँड्दा पनि टक्क फुलैमाथि टेकेर हिँड्नुपर्ने ठाउँ छ नि हौ। हेर्नु यो चाहिँ घरिघरि हेर्दाखेरि तपाईँको चाँपको फुल जस्तो देख्दो रहेछ होइन। उयो हेर्नु अब तपाईँको अहिले चाहिँ भने यहाँ अलिअलि रोज रहेछ एक दुईवटा, त्यति छैन रहेछ यहाँ होइन। यहाँनिर यो चेरी हेर्नु नि, अब यो चेरी नै हुनुपर्ने मलाई, ए चेरी होइन यो त आर्चा पो होला हौ, रेड कलरको हेर्नु। वाह, चाइनिज मुभीतिर मात्रै देख्छ नि यस्तो चाहिँ। अरूभन्दा पनि हेर्नु न पाखान बेत पनि यस्तो दामी फुल्दो रहेछ, हाम्रोतिर रोपेको त अनि मरिजान्छ। हेर्नु मैले भने नि यत्रो ठुल्ठुलो हुन्छ क्या फ्लावर, अघि मैले भने नि। हेर्नु कत्रो कत्रो हुन्छ भा, हेर्नु कत्रो ठुल्ठुलो हुँदो रहेछ यो त। आम्मामा आम्बो पुरा रुख नै फुलेछ यहाँ झन्।
आम्बो के डरलाग्दो हेर्नु, आम्मामा फुल चाहिँ छेउबाट देखाइदिन्छु ल, हेर्नु न, कत्रो ठुल्ठुलो हुन्छ हेर्नु। नामहरू पनि रहेछ कि। के हो रोज जस्तो फुलेछ फेरि यो पनि, के टाउकै माथि रहेछ त। तपाईँहरू होइन यो ठाउँमा चाहिँ अझै I think नोभेम्बरमा होला, म कहिले आएको थिएँ त्यो चाहिँ बिर्सेँ कि, यस्तो दामी थियो नि त्यो टाइममा। मलाई यो चाहिँ आरू जस्तो पनि लाग्यो, आरुचा जस्तो पनि लाग्यो, आरू नै होला हौ यो। है आरुचा हो कि आरू हो, खै कन्फ्युज भयो। मौरीहरू पुरा रहेछ। मैले बिर्सेँ त्यो टाइम कि, बट नोभेम्बर जस्तो पनि लाग्छ घरिघरि, घरिघरि अक्टोबर जस्तो पनि लाग्छ। कहिले हो एक टाइम आएको थियो होइन, अनि त्यो टाइममा फेरि यो फुल चाहिँ जहिले पनि हुँदो रहेछ क्या, त्यो टाइममा पनि थियो यो फुल चाहिँ होइन। अनि यस्तो बेसी कि आमामामा रोज देखेर म छक्क परेँ। अनि अझ यत्रो ठुल्ठुलो थुङ्गा फलेको थियो त्यो टाइममा त, यो त ए फलेको र फुलेको थियो। ल यहाँनिर फेरि हेर्नु नि, एउटै बोटमा चाहिँ नि एउटा रातो होइन, एउटा चाहिँ यस्तो फलिरहेछ, फुलिरहेछ। ल हेर्नु, एउटै बोटमा एउटा ड्याङको मुला भन्छ नि, एउटा ड्याङको मुला हुँदैन, त्यही भएर अलग अलग हुन्छ एउटा ड्याङमा। अरूभन्दा पनि बेस्ट चाहिँ मलाई यो टाइममा चाहिँ अर्किड, यो फेब्रुअरीको टाइम हो होइन, यो चाहिँ फेब्रुअरी टाइम हो। वा यो पनि रेड, यो चाहिँ रेड रहेछ। अरूभन्दा पनि होइन बेस्ट पार्ट चाहिँ मलाई चाहिँ आज चाहिँ अर्किड लाग्यो। अब त्यति साह्रो त यो डल्लै रोजै होइन, म आउँदा चाहिँ डल्लै फुलेको थियो यिनीहरू होइन, अहिले अलिअलि अलिअलि फुलेको रहेछ एक दुईवटा। तर बेस्ट टाइम अरे बेस्ट थिङ चाहिँ मलाई आज चाहिँ अर्किड लाग्यो कि आम्मामा बबाल नै हो अर्किड त। फेरि एकचोटि हेर्नु जान्छु म त, यस्तो खतरा कि आम्मा हो। यहाँ माथि एउटा क्याफे पनि छ, क्याफेमा पनि तपाईँहरूले अर्डर गरेर खान सक्नुहुन्छ। मैले यहाँ आउँदाखेरि एकचोटि यहाँको क्याफेको चाहिँ के मिठो लाग्यो भन्दाखेरि फेरि होइन, मैले के खाएको थिएँ भने प्ल्याटर मोमो। प्ल्याटर मोमो चाहिँ एकदमै भेराइटी, एकदमै मिठो बनाएको थियो। तर आज त टाइम छैन मसँग हो। सो तपाईँहरू यहाँनिर यसरी बस्न सक्नुहुन्छ होइन, यहाँ रेस्टुरेन्टहरूको। सो यहाँको यति नै हो होइन, तर यति नै भए पनि अझ फ्लावरको टाइममा यस्तो दामी हुन्छ होइन। तर अहिले पनि फ्लावर चाहिँ छ है। अर्किड हेर्ने टाइम चाहिँ फेब्रुअरी रहेछ, यो कुरा चाहिँ मैले पनि बुझेँ होइन। अनि यस्तो दामी हुँदो रहेछ नि अर्किड यो टाइममा। उयो चाहिँ के हो फेरि, के हो यो? गुँड हो? के को गुँड हो यो? अच्छा अच्छा, गुँड होइन होइन, हेर्नुहोस् त यो डल्लो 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 डल्लो। यो चाहिँ के रहेछ भने अब मैले बुझेँ, यो चाहिँ नि कलम काटेको रहेछ क्या, यो प्लास्टिकले बेऱ्यो होइन, काटेर प्लास्टिकले बेरेर चाहिँ कलम काटेको रहेछ। ए म त के मौरीको, ए मौरी भए कमिलाको पो होला गुँड भनेको, गोला भनेको त। हेर्नुहोस् है, यसरी कलम पनि काटेको हुँदो रहेछ हो। सो तपाईँहरू रोज हेर्ने टाइममा चाहिँ, रोज चाहिँ मलाई कहिले कहिले हो भने मैले बिर्सेँ होइन, तर यो फेब्रुअरीको टाइममा चाहिँ तपाईँहरू अर्किडको लागि आउँदा हुँदो रहेछ। हेर्नु अर्किड अझै देखिन्छ एकचोटि।
हेर न अनि औ चाप हेर न औ। हामी यो अर्किडको रहेछ, हेर्नु गएर।
होइन अर्किड चाहिँ आम्मामा खतरा छ हौ, के दामी फुलेको नि आम्मामामा। अझ यो चाहिँ तपाईँको होइन भिडियोमा हेर्नुभन्दा पनि अझै उयसले हेर्नु कि आफै आएर हेर्नुहोस् कि फिजिकली यस्तो दामी छ नि। ठिक छ, यति नै आजको लागि होइन। ए यहाँ होइन आम्मामा अर्किड त। सो यो हो तपाईँहरूको अर्किड।
अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ सिक्किम भिजिट गर्नको लागि या कुनै पनि प्लेस सिक्किम दार्जिलिङको लागि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो नम्बर तपाईँहरूले उयसमा पाउनुहुन्छ, के अरे लिङ्कमा पाउनुहुन्छ या तपाईँहरूलाई डिस्क्रिप्सनमा मेरो नम्बर दिनेछु है। अनि तपाईँहरू कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। कुनै पनि ठाउँबाट आयो भने तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ मलाई, या कुनै पनि सिक्किमको दार्जिलिङको बेस्ट आइटनेरी होइन, इभन दो नेपालको लागि पनि बेस्ट आइटनेरी चाहियो भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यो कुरामा होइन। तपाईँहरूले मेरो नम्बर डिस्क्रिप्सन लिङ्कमा पाउनुहुन्छ, डिस्क्रिप्सनमा। अनि तपाईँहरूले मलाई सिक्किम, दार्जिलिङ एन्ड नेपाल टुरको लागि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र तपाईँहरू आफै गाडी लगेर जानुहुँदैछ भने या तपाईँहरू आफै ट्राभल गर्नुहुँदैछ भने पनि मलाई एकचोटि कन्ट्याक्ट गरेर बेस्ट आइटनेरीको लागि मलाई सोध्न सक्नुहुन्छ है, खबर लिन सक्नुहुन्छ। Thank you so much तपाईँहरू सबैजनालाई हेरिदिनु भएकोमा।